ल, यहाँ अर्को एउटा क्वेसन त्यस्तै आयो है त। Let function of x plus y भनेको चाहिँ function of x into function of y छ अरे। कहिलेकाहीँ डिभाइड भएर नि आउन सक्छ। यहाँ चाहिँ यस्तो छ, fx plus y equal to fx f गरेर छ for all x and y, प्रत्येक एक्स र वाइको लागि यसले सेटिस्फाई गर्छ अरे। And suppose f5 भनेको चाहिँ 2 रहेछ एन्ड एफ ड्यास 0 भनेको चाहिँ 3 रहेछ। Then f dash 5 is equal to what भनेर सोध्यो, कति हुन्छ भन्नु। यसले यहाँ अप्सन पनि दियो। अप्सनहरूमा चाहिँ के राखो भन्दाखेरि एमा राखो 2, बीमा राखो 3, सीमा राखो 1 र डीमा राखो यसले 6 हो। यति राखो। अब हामीले दिएको यतिबाट हामीले एफ ड्यास 5 चाहिँ कति हुन्छ निकाल्नु पर्यो। यसको लागि के गर्न सकिन्छ त अब है त? अब गरिहेरौँ है त। हामीसँग क्वेसन यो छ, यसलाई निकाल्नु पर्ने छ। ल, त्यसो भने गिभन कति छ भन्दाखेरि एफएक्स प्लस why भनेको एफएक्स एफवाई छ। अब त्यसो भनेपछि ल मानिलिउँ हामीलाई 5 दिएको छ नि त, एफ 5 दिएको छ है। एफ 5 दिएको छ भने चाहिँ मैले वाइको भेल्यु 5 लिन्छु। Fx plus 5 is equal to fx into y भनेको एफ 5 लिन पाइयो होला, होइन? अब किन एफ 5 भन्दा हामीलाई एफ 5को भेल्यु दिएको छ जस्तो लागेको छ मलाई। एफ 5को भेल्यु 2 दिएको पनि छ, त्यो युज गर्न पाइन्छ। त्यही भएर अब म यहाँ एक्सको भेल्यु 0 राख्छु। Put x is equal to 0 राखेँ भने f 0 plus 5 is equal to f 0 into 2 भन्न पाउँछु होला हो। एफ 5को भेल्यु 2 छ, होइन? अब यसलाई डेरिभेटिभ गरौँ। यो फङ्सनलाई डेरिभेटिभ गर्दाखेरि यो एफ ड्यास 5 हुन्छ। F dash 5 equal to f dash 0 into 2 गर्न पाइयो। त्यसो भने एफ ड्यास 5 भनेको त एफ ड्यास 0 पनि दिएको छ। एफ ड्यास 0 दिएको छ भनेपछि 3 दिएको छ। 3 इन्टु 2 पो रहेछ। 3 इन्टु 2 भनेको कति आयो त? 6 आयो। भनेपछि हाम्रो अप्सन कुन राइट रहेछ त? अप्सन सी चाहिँ 6 ठिक हुने रहेछ है त। हाम्रो अप्सन सीमा भएको एन्सर 6 चाहिँ राइट एन्सर रहेछ।